प्रेमवादीहरू या यात्रीहरू चाहिँ साकेला नाच्दैमा, कुनै कल्चरल कुरामा एटेन्ड भइदिँदैमा संस्कार मासेको छैनौँ भन्नु त मिलेन होला नि त।
जारक्सी नै खाएर मनाउनु पर्छ भन्ने छैन नि त, होइन? त्यसलाई चाहिँ हामीले सही ढङ्गले राम्रो तरिकाले नि त मनाउन सकिन्छ नि त।
सही तरिका चाहिँ, राम्रो ढङ्ग चाहिँ के चाहिँ हो त?
बस भन्नाले हाम्रो मगर समुदायलाई पनि या त हामी मगरहरू पनि प्रकृति पूजक नै हामी भन्ने गर्छौँ, होइन? प्रकृति पूजक नै हो र प्रकृतिलाई नै पूजा गरिन्छ। र हामीले पनि वर्षको एकचोटि पूजा गर्ने हो मगरहरूले पनि।
Welcome to Lovism Talk Show.
जय प्रेम, यहाँहरूलाई लभिजम टकसोमा हार्दिक स्वागत छ। हामीसँग आज हेभेनली निर्वाणा पाथ नेपाल केन्द्रीय सचिव सुषमा बुढा मगर हुनुहुन्छ। हामी आज उहाँसँग प्रेमवाद दर्शनका विषयमा विविध कुराहरू गर्नेछौँ। स्वागत छ म्याडम हजुरलाई।
धन्यवाद। जय प्रेम सर।
हजुर आरामै हुनुहुन्छ?
एकदम आरामै।
हजुर एउटा मगर समुदायबाट हुनुहुन्छ, अझ प्लस पश्चिमबाट हुनुहुन्छ। हाम्रो आम श्रोताहरूलाई एउटा हजुरको छोटो परिचय थोरै राखिदिनुहोस् न।
हुन्छ, धन्यवाद सर। मेरो नाम सुषमा बुढा मगर। मेरो जन्मघर चाहिँ मेरो माइती घर म्याग्दी जिल्ला पर्छ, धेरै पश्चिम, अनि मेरो श्रीमानको चाहिँ बागलुङ जिल्ला पर्छ।
बागलुङ जिल्ला हुन्छ। जस्तो कि म्याडम, अब हजुर हामीले चिन्दा अहिले हजुरले पनि सायद बताउनुहुन्थ्यो होला, जस्तो सर एउटा सिङ्गापुरी लाहुरे हुनुहुन्छ, हजुर सरको एउटा परिवार हुनुहुन्छ। जस्तो लाहुरेहरूको परिवार हामीले देख्दै गर्दा एकदम सुखशैल आनन्दमा होइन, एकदम लग्जरियस टाइपको एउटा परिवार फ्यामिलीमा जिरहेको पाउँछौँ होइन। रमाइलो गर्नुमा होइन, बर्थडे पार्टी भनौँ या होइन कुनै फङ्सनहरूमा भनौँ, क्लबहरूमा नाच्ने गाउने विविध कुराहरू हुन्छ। तर हजुरलाई हामीले चिन्दा हेर्दा देखिरहँदाखेरि एउटा लाहुरेको परिवार र जुन अब सर म्याडमको एउटा परिवारमा चाहिँ ठ्याक्कै एउटा भिन्नता पाएँ कि, जस्तो उहाँहरू एउटा होइन रमाइलोमा लागिरहनुहुन्छ, त्यसमै उहाँहरूको दिनहरू बितिरहेको हुँदाखेरि हजुर भने चाहिँ फेरि प्रेमवाद दर्शनमा आएर ठ्याक्कै उल्टा होइन, एकदम सेवा तरिकाले लाग्ने होइन, जस्तो एनिमल्सहरूमा उत्तिकै अब उहाँहरूको स्वास्थ्यको हिसाबले लिएर होइन, अन्य अब हाम्रो आमाशय हिलिङदेखि लिएर अन्य सामाजिक कामहरूमा चाहिँ एकदमै त्यसमा खटिरहेको हामी पाउँछौँ। र यो प्रेमवाद दर्शनमा चाहिँ हजुर जस्तो एउटा त्यस्तो परिवारको व्यक्ति चाहिँ लागिरहँदाखेरि प्रेमवाद दर्शनमा चाहिँ त्यस्तो साह्रो जादुमय कुरा के छ ताकि हजुर यसरी निरन्तर खटिरहनु भएको छ? साँच्चीकै प्रेमवाद दर्शन अर्थात् गुरु हजुरले मुहानी लगाएर त होइन?
त्यो त अब अवश्य मोहन लगाए त होइन नै, तर साँच्चीकै म एउटा समाजले हेर्ने र भन्ने भाषामा लाउरेको श्रीमती म लाउरे परिवारमा एउटा आर्थिक रूपमा भौतिक रूपमा भनौँ अब सुविधा सम्पन्न नै हुन्छ हेर्दाखेरि मा जन्मे रहे तापनि। अनि मलाई अहिले जुन सामाजिक कार्यहरू अर्थात् सेवाको कार्यहरू गर्नको लागि र गर्दाखेरि एउटा जुन किसिमको आनन्द खुसी पाइन्छ होइन, त्यो चाहिँ सबै अब त्यसको श्रेय गुरु हजुरलाई नै जान्छ। गुरु हजुरलाई नभेटेको भए या त नपाएको भए म आफै पनि अहिले कति भौतिक सांसारिक मोहमा अब सुख शैलतिर नै जान्थ्यो होला, जुन क्षणिक समयको लागि रहन्छ त्यो खुसी त्यसमा नै रहन्थ्यो होला। तर अहिले प्रेमवाद दर्शन जुन गुरु हजुरले दिनुभएको छ, यसले गर्दाखेरि मैले आफ्नो एउटा गुरु हजुरले दिनु भइसकेपछि जीवनको अर्थ के हो होइन, अनि संसार के हो, अनि यो मृत्यु के हो, दुःख के हो, मान्छे भएर जन्मिसकेपछि मानव कर्तव्य के हो, त्यो बुझाउनु भएको छ र त्यो बुझ्ने अहोभाग्य हामीलाई मिलेको छ, मलाई मिलेको छ। त्यसो र नै संसारमा रहिन्जेलसम्म चाहिँ मानव कर्तव्य केही न केही रहेछ, निभाउनु पर्ने रहेछ भन्ने एउटा दर्शन पाइसकेपछि त्यही सेवाको कार्य गर्दा नै अति खुसी मिल्छ, जुन अमूल्यवान हुन्छ, जुन करोडौँ पैसाले लाखौँ पैसाले पनि किन्नु सकिँदैन। जस्तो अब एनिमल्सहरू सेवा गर्दाखेरि अनि या त वृद्ध आमा बाबाहरूलाई उपचार गरेर गर्दाको खुसीहरू अर्कै हुन्छ, त्यो जसलाई कुनै पनि कुराले किन्नु सकिँदैन, कहीँ पनि प्राप्त गर्न सकिँदैन। जुन सेवाको कर्मबाट जुन पाइन्छ खुसी, त्यो संसारमा खोजेर पनि पाइँदैन, करोडौँ पैसाले पनि पाइँदैन। र जुन खुसी चाहिँ पर्मानेन्ट हुन्छ, स्थायी रहन्छ। सपोज मानिलिऊ अब मलाई एउटा 10 तोलाको हार लगाउनु मन लाग्यो होइन, ज्वेलरी लगाउनु मन लाग्यो अरे, त्यो मैले लिएँ लगाएँ भने त्यो एकछिनको लागि मात्रै त्यो खुसी हुन्छ मलाई, क्षणिकको लागि मात्रै हुन्छ। तर जब मैले एनिमल्सहरूको सेवा गर्छु, आमा बाबाहरूको या त हामीले सेवा गर्छौँ, म गर्छु, त्यो खुसी भनेको त्यो पर्मानेन्ट सधैँको लागि हुन्छ, सदैवको लागि हुन्छ। अनि त्यो आनन्द भनेको सधैँको लागि हुन्छ, त्यो क्षणिकको लागि रहँदैन। त्यो खुसी प्राप्त जुन गर्ने खालको एउटा दर्शन जो दिनुभयो गुरु हजुरले दिनुभयो। र म एउटा अब पश्चिमको एउटा मगर समुदायमा जन्मेको हो। गुरु हजुर एउटा जातको लागि, एउटा वंशको लागि, एउटा वर्गको लागि होइन, पक्कै पनि गुरु हजुर यो संसारको लागि, हामी सबै मानव जाति, पशु पन्छी प्राणी सबैको लागि गुरु हजुर यो संसारमा आउनुभएको रहेछ। मैले यसरी बुझेँ। क्षणिक खुसी र आनन्दभन्दा पनि जुन हामीले प्राप्त गर्नुपर्ने एउटा आनन्द छ, जुन पर्मानेन्ट छ, त्यो प्राप्त गर्न सकिन्छ अनि सकिँदो रहेछ। आज म 2 दशक प्लस हुँदासम्म पनि मलाई निरन्तर यस दर्शनमा रहेकै छु। जुन कहीँ गएर नपाउने खुसी, कहीँ गएर के करोडौँ पैसाले, लाखौँ पैसाले नपाउने आनन्द र खुसी यहाँ यो दर्शनमा जति काम गरिन्छ त्यति प्राप्त गर्न सकिन्छ र त्यो पाइरहेको छु मैले।
एउटा मानव भएर जन्मिसके पछाडिको एउटा मानव कर्तव्य गुरु हजुरले ती कुराहरूलाई बुझाउनु भयो। त्यो कुराको मार्गदर्शन अनुसार त्यसलाई, त्यो कर्तव्यलाई अपनाउँदै अहिले यो समयसम्म आइपुगे, 2 दशकसम्म।
हजुर,
मलाई प्रेमवाद दर्शनले मोहनी लगाएर मात्र होइन, यही भन्नु खोज्नु भएको।
एकदमै त्यो त मोहनी धर्ने त हुँदै हुँदैन, किनभने बुझिन्छ दर्शनहरू बुझेर।
मानव कर्तव्य हजुरले बुझ्नुभयो, ती लाहुरे तपाईँको साथी छिमेकी भनौँ, उहाँहरूले चाहिँ मानव कर्तव्य बुझ्नु भएको छैन।
एकदम हजुर,
त्यही भएर उहाँहरू सुख शैलमा रमाइदिन्छ, तपाईँ त्यो मानव कर्तव्य बुझेर सेवामा लाग्नु भएको छ, उहाँहरूले बुझ्नु भएको छैन।
अवश्य मानव कर्तव्य बुझ्नु भएकै छैन त सायद भन्नु मिल्दैन होला, किनभने हामी मान्छेको आफ्नो स्वतन्त्रता, आफ्नो इच्छा चाहना पनि हुनु स्वाभाविकै हो। त्यो काहीँ न काहीँ कुनै न कुनै क्रममा काहीँ न काहीँ उहाँले पनि सेवाको कर्म त अवश्य पनि गरेको हुनसक्छ। तर त्योभन्दा पनि बेसिक अब यता प्रेमबाटको दर्शनबाट चाहिँ जुन मानव कर्तव्य, पशुपन्छी प्राणीहरूलाई, अबोध प्राणीहरूको सेवा गर्नु पहिलो कर्तव्य। दोस्रो अब वृद्ध आमा बाबा, अनाथ असहाय, दुखी दीन दुखी गरिबीहरूलाई सेवा गर्नु दोस्रो कर्तव्य। साथसाथै यो धरती प्रकृतिलाई बचाउनु तेस्रो कर्तव्य हुन्छ। जुन कुरो हजुरले यो दर्शन थ्रु दिइबक्नु भएको छ होइन, हामीलाई यता दर्शन दिनुभएको छ, सो अनुरूप नै कार्य गर्दाखेरि अवश्य पनि हामीले गर्नुपर्ने कर्तव्य यो तिनवटा कर्तव्य चाहिँ गर्दै जाँदाखेरि यो गर्नुपर्छ भन्ने दिमागमा बस्दै जाँदाखेरि चाहिँ त्यसमा नै समय ज्यादा स्पेन्ड गर्नु मन लाग्दो रहेछ होइन, त्यसमा खर्चिनु मन लाग्दो रहेछ। केही न केही सेवा गर्नुपर्छ आजको समयमा, केही न केही गर्नुपर्ने रहेछ भन्ने बुझिन्छ भने, जस्तो मेरो अब आफ्ना आम साथीभाइहरू हुनुहुन्छ, छरछिमेकी हुनुहुन्छ, उहाँले नगरेको भन्न त्यसमा मिल्दैन। कहीँ न कहीँ उहाँले पनि सानोतिनो अब केही न केही सेवाको कर्म त गरेको हुनसक्छ। तर दर्शनमा जुन तिनवटा कर्तव्य, यसमा चाहिँ कर्तव्य जुन निभाउँदाखेरि निभाउन पाउँदा ज्यादा खुसी अनि ज्यादा धेरै टाइम स्पेन्ड गर्न मन लाग्छ, त्यो नै हो।
यो कर्तव्यको कुरा आउँदाखेरि 3वटा कर्तव्य छ। के अरे पशु प्राणीलाई, एनिमल्सहरूलाई के गर्ने, सेवा गर्ने, अर्को भनेको दुखी पीडितलाई सेवा गर्ने होइन, दिनदेखि गरिबलाई सेवा गर्ने, अर्को धरती प्रकृतिलाई बचाउने।
धरती प्रकृतिलाई बचाउनु। हजुर,
प्रेमवादले चाहिँ यी कामहरू के के चाहिँ गरे त? कि मुखले मात्र बोलेर त सेवा अर्थात् कर्तव्य पुरा हुँदैनन् होला?
अहिले हाम्रो जुन दर्शनले धेरै कामहरू गरेको छ, यसैको लागि नै पनि गुरु हजुर अहोरात्र रातको दिनको दुई गुणा रातको चौगुना खटिरहनुहुन्छ। संसारभरि भएका यात्रीहरूलाई हामी प्रेमबाटलाई यो काममा अब यो गर्नको लागि हामीलाई सदैव उहाँले हामीलाई अग्रसरताको लागि आह्वान गरिरहनुहुन्छ, दिइरहनु भएको छ। र अहिलेसम्ममा पहिलो कर्तव्य जस्तो पशुपन्छी प्राणीहरू अबोटहरूको सेवा गर्नुपर्छ, उद्धार गर्नुपर्छ, उनीहरूको आवाज बन्नुपर्छ भन्ने कर्तव्यको साथमा पेन्डामिकको समयदेखि सेवाहरू गर्ने काम भएको छ भने सयौँजना हजारौँजना अब स्ट्रिटको पप्पीहरूदेखि लिएर होइन, गाईहरूलाई उद्धार गर्नेदेखि लिएर अनि पिजनहरू, परेवाहरू, मङ्कीहरूलाई होइन, माछाहरूलाई खाना खुवाउनेहरू कामहरू अहिलेसम्म पनि निरन्तर हुँदै आएको छ। र अहिलेसम्म हाम्रो ठाउँ ठाउँमा सेल्टरहरू पनि बनेका छन्, बनिसकेका छन् होइन, बनिसकेका छन्।
हजुर।
त्यो पहिलो कर्तव्यमा परेको छ र त्यो निरन्तर जहीँ तहीँ जति पनि हाम्रो जति पनि अब दर्शन बुझेका छौँ सबैलाई एनिमल्सप्रति माया गर्नुपर्छ भन्ने लागेको छ। जसअनुसार नै अहिले आएर हाम्रो धेरैजनाहरू हामी सायदै धेरै नै मांसाहारीबाट शाकाहारी पनि बनेका छौँ। किनकि एनिमल्सहरूलाई माया गर्दै जाँदाखेरि चाहिँ उनीहरूलाई त्यो खानु हुँदैन र भन्ने आफै बुझिँदै जाँदो रहेछ होइन। खाना उनीहरूलाई पनि हामीलाई काट्दा जसरी दुख्छ नि त्यसरी उहाँहरूलाई पनि दुख्छ भन्ने बुझिँदो रहेछ, बुझिन्छ पनि। पहिलो कर्तव्य अनि त्यो धेरै नै गरिएको छ भनौँ। अनि दोस्रो चाहिँ अब वृद्ध आमा बाबाहरूको जुन सेवाहरू जुन छ अहिले हाम्रो आमा उपचारको थ्रु धेरैभन्दा धेरै जिल्लाहरूमा, विशेष गरी चाहिँ यो अब नेपालको पूर्वीय हरेक जिल्लाहरूमा, साथै पश्चिमको हाम्रो पोखराहरूतिर होइन, अनि देश विदेशमा सिक्किमहरूदेखि लिएर अब उता युके हङकङहरूदेखि लिएर अमेरिका ठाउँ ठाउँमा हामी उपचार गर्छौँ आमा उपचार। जुन उपचार गर्दाखेरिको एउटा बिरामीलाई हामीले उपचार गरिन्छ, जुन वृद्ध आमा बाबाहरूको उपचार गरिन्छ, त्यसबाट पाइने आनन्द खुसी एकदम अमूल्यवान छ होइन। त्यो कामहरू भइरहेको छ, सेवाको कामहरू त्यसरी भइरहेको छ भने हाम्रो एउटा बालगृह पनि छ, काठमाडौँमा छ, रहेको छ, गोदावरीमा बडीखेलमा रहेको छ। त्यहाँ हामीले आमा बाबा नभएका बालबच्चाहरूलाई लिएर पढाउनेहरू, उहाँलाई स्याहार सुसारहरू गर्ने, पढाउनेहरू गर्ने गर्छौँ। त्यहाँ बालगृह पनि छ भने त्यस्तै गरी अब प्रकृतिलाई बचाउनको लागि त अब हामीले धेरै नै वृक्षारोपणहरू गरिरहेका हुन्छौँ होइन। अनि योभन्दा अगाडि अब सिक्किममा लाखौँ वृक्षारोपणहरू गरियो, अहिले सङ्खुवासभाको जिल्लाहरूमा पनि धेरै वृक्षारोपणहरू गरिरहेको छ भने इभन झापा जिल्लाहरूमा पनि र हरेक जिल्लाहरूमा हामीले अब यो बर्खाको समयमा ज्यादा वृक्षारोपण गर्छौँ। किनकि वृक्षारोपण वृक्षले हामीले जति रोपण गर्छौँ, जति रुख बोट बिरुवाहरू रोप्छौँ होइन, लगाउँछौँ, त्यति यो बाढी पहिरोहरू जानबाट रोकिन्छ। अवश्य यो त हो नै, साइन्टिफिकली पनि यो त हो नै, तर अहिले धेरै विनाश भएको कारण, विकासको नाममा विनाश भएको कारण यस्तो गर्नु हुँदैन। यो धरती मातालाई बचाउनुपर्छ, यो प्रकृतिलाई माया गर्नुपर्छ। प्रकृति पूजक भनेर जस्तो मगर समुदायमा पनि भनिन्छ क्या हो। अनि प्रकृति पूजक भन्दै गर्दाखेरि सायद हामी किराँत संस्कारमा पनि प्रकृति पूजक भन्ने चलन छ।
यो हो भन्छ।
अनि प्रकृति पूजक भनेर हामीले वर्षको एकचोटि प्रकृतिलाई पूजा गरेर हुँदैन होइन, वास्तवमा भन्ने हो भने। तर प्रकृति पूजक त्यो हो जसले प्रकृतिलाई हामीले मानिराख्नुपर्छ, पुजिराख्नुपर्छ भनाइको अर्थ उहाँलाई उनीहरूलाई त्यो प्रकृतिलाई जोगाउनको लागि हामीले बाढी पहिरो नजाओस् भन्नको लागि बोट बिरुवाहरूलाई जोगाउनुपर्छ, स्याहार सुसार गर्नुपर्छ। जसरी हामी मान्छेलाई राम्रो बनाउनको लागि जसरी हामीलाई स्याहार सुसार चाहिन्छ नि, हामीलाई पौष्टिक तत्त्वहरू चाहिन्छ नि, त्यस्तै नै हो बोट बिरुवालाई पनि जोगाउनको लागि, प्रकृतिलाई पनि जोगाउनको लागि हामीमा एक वर्षको एकचोटि पूजा गरेर भन्दा पनि हामीमा मानसिक चेतना जाग्नुपर्छ होइन।
जो
चेतना जागेर हामीले यसलाई जोगाउनको लागि चाहिँ धेरै कामहरू गर्नुपर्छ। जताततै फोहोर मैलाहरू छन् होइन, यस्तो गर्नु हुँदैन। प्लास्टिकको बोतलहरू यस्तोले झन् बोट बिरुवालाई धेरै नाश पार्छ।
हो, यो कुराहरू त एउटा सचेत नागरिकले गरिआउने कुरा हो।
हजुर
जता पाए त्यति फोहोरहरू मिल्काउनु हुँदैन, त्यसलाई सरसफाइ गर्नुपर्छ।
हजुर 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 हजुर
या यो कुराहरू सचेत व्यक्तिले गर्छन् पनि, प्रेमवादले मात्र गर्छ भन्ने कुरा होइन।
हजुर
जस्तो किराँत समुदायको कुराहरू जोडिँदा अहिले प्रकृति पूजाको कुराहरू आयो।
हजुर।
मैले भन्न खोजेको चाहिँ सोझै के हो भने प्रेमवाद दर्शनले चाहिँ वर्षमा कतिचोटि चाहिँ वृक्षारोपण गरेर चाहिँ प्रकृतिलाई राम्रो हुने काम गर्दछ भन्न खोजेको। किनभने उहाँहरूले त वर्षमा एकचोटि गर्छ होइन, मान्छेले यसरी पनि बुझ्न सक्छ, एकचोटि मात्र पूजा गरेर प्रकृतिको राम्रो हुँदैन भन्ने खालको थिममा हजुर बगेको भन्ने बुझ्न सकिन्छ। अनि प्रेमवाद दर्शनले चाहिँ वर्षमा कतिचोटि चाहिँ प्रकृतिको लागि होइन वृक्षारोपण गर्छ, कतिचोटि गर्छ त?
प्रायः त अब यो हिउँदेमा भन्दा नि बर्खाको टाइममा चाहिँ ज्यादा हामीले वृक्षारोपण गर्दाखेरि राम्रो हुन्छ। त्यसो र प्रेमबा दर्शनले चाहिँ अब वृक्षारोपणहरू धेरैचोटि गरिसकेको छ, हरेक वर्ष गरिन्छ हामीले होइन। अनि यो अझै त वर्ल्ड इन्भाइरोमेन्ट डेमा त झन् हामीले अझै गरिन्छ। र यो बर्खाको टाइममा जस्तो लाखौँ बिरुवाहरू सिक्किममा रोपिएको छ होइन। गुरु हजुरको त्यहाँ निर्देशनमा अगुवाईमा पनि धेरै लाखौँ रोपिएको छ सिक्किममा भने नेपालमा त झन् हाम्रो सङ्खुवासभामा, पाँचथरमा होइन, यहीँ झापामा, इलामहरूमा अनि हाम्रो काठमाडौँ उपत्यकामा पनि त्यो वृक्षारोपण कार्यक्रमहरू हुँदाखेरि हामी प्रेमवादीहरू एकदम खुसीको साथमा हामी धेरैजना नै भेला सक्दो धेरैजना गएर सहयोग गर्ने प्रयास गर्छौँ होइन।
ज्यू।
योभन्दा अगाडि हाम्रो पूर्व माननीय मन्त्री हाम्रो सुरेन किराँतीज्यूले पनि हामीलाई आह्वान गरेर हामी उपत्यकामा रहेका हामी प्रेमवादीहरू गएर रोपेका थियौँ। हात्तीवनमा वृक्षारोपणमा हामीले सघाएका थियौँ। र वृक्षारोपण मात्रै होइन, सरसफाइलाई पनि उत्तिकै ध्यान दिनुपर्छ।
होइन।
जति अब प्लास्टिकहरू बोतलहरू हामीले जति फाल्छौँ नि त्यति उहाँहरूलाई त्यो बिरुवाहरूलाई चाहिँ टक्सिन हुन्छ, त्यसले गर्दाखेरि होइन असर पार्छ। उहाँले बढ्नको लागि जुन पाउनुपर्ने पोषण हुन्छ तिनीहरूले त्यो उहाँहरूको जरामा वा उहाँको त्यो वरिपरि त्यो बोट बिरुवाहरूको वरिपरि प्लास्टिकहरू बोतलहरू भयो भने राम्रो हुँदैन नि होइन।
हुँदैन।
त्यसो र हामी सरसफाइमा पनि उत्तिकै ध्यान दिएका छौँ होइन। त्यसो र प्रकृति पूजा भन्दैमा एक दिन मात्र पूजा गरेर रमाइलो गर्नुभन्दा पनि त्यो त अब गर्नु त राम्रै हो होइन। एक वर्षको एकचोटिमा आउँदाखेरि रमाइलो गर्नु आफ्नो स्थानमा छ, तापनि हामीले वर्षैभरि हामीले जसरी प्रकृतिलाई पुज्यौँ भने होइन, उनीहरूको संरक्षण गऱ्यौँ भने, उनीहरूलाई बचायौँ भने उसले हामीलाई बचाउँछ होइन। प्रकृतिले हामीलाई बचाएको हुन्छ नि त। अहिले प्रकृतिलाई पूजा गर्नुपर्छ होइन, गर्दा राम्रो हो।
प्रकृतिलाई पूजा गर्नु हुँदैन,
तर पूजा गर्दैमा त्यो के अरे त्यहाँ गएर पूजा गरेर धुपहरू बाल्दैमा संरक्षण हुँदैन बिरुवाहरूको।
संरक्षण हुँदैन। त्यसको लागि चाहिँ वृक्षारोपणदेखि सरसफाइ गर्नुपर्छ भन्ने हजुरको सोझै कुरो चाहिँ त्यही हो।
एकदमै गर्नुपर्छ, एकदमै हजुर। अनि जति पनि यो जथाभावी रुख कटानीहरू भइरहेको हुन्छ त्यस्तो गर्नु हुँदैन भन्ने जुन हाम्रो यो त मानव कर्तव्यको तेस्रोमा प्रकृतिलाई चाहिँ संरक्षण गर्नुपर्छ। र प्रकृति पूजकहरू जो मान्नुहुन्छ उहाँले मान्नु आफ्नो ठाउँमा उहाँको स्वतन्त्रता इच्छा हो, तर एक दिन मानेर रमाइलो गरिन्छ भने बरु वर्षभरि हामीले फेरि संरक्षण चाहिँ गर्नुपर्छ, बचाउनुपर्छ। त्यो नै साँचो प्रकृति पूजक हुन्छ भनेर हाम्रो प्रेमबहादुर दर्शनले भन्छ।
हजुर आफै पनि एउटा मगर समुदायमा हुर्किनु भएको एउटा मगर समुदायको छोरी।
हजुर हजुर
मगर समुदायमा पनि प्रकृतिलाई पूजा गरेको या गरिन्छ भन्ने कुराहरू हामी सुन्ने गर्छौँ।
हजुर
मगर समुदायभित्र चाहिँ कुन प्रकारले प्रकृतिलाई पूजा गरिन्छ, प्रश्न न।
गरिन्छ। हजुर, thank you. हाम्रो मगर समुदायलाई पनि या त हामी मगरहरू पनि प्रकृति पूजक नै हामी भन्ने गर्छौँ होइन, प्रकृति पूजक नै हौ र प्रकृतिलाई नै पूजा गरिन्छ। र हामीले पनि वर्षको एकचोटि पूजा गर्ने हो मगरहरूले पनि वर्षको एकचोटि।
मगरले चाहिँ वृक्षारोपण गरेर त पूजा गर्दैन?
त्यस्तोहरू वृक्षारोपणै गर्नुपर्छ भन्ने त अझसम्म जनचेतना भएको छैन होइन। अब जस्तो हाम्रो साका पुर्खाहरू त अब प्रकृति पूजा गरेर त्यो दिनमा रमाउँथे होला नि, तर त्यति बेला भनेको धेरै हरियाली थियो, वन जङ्गलहरू ज्यादा नै थियो होइन। अनि यसरी अहिलेको जस्तो चाउचाउ बिस्किटहरू होइन, बोतलको कोक पेप्सीहरूको त्यस्तो थिएन होला त्यो समयमा, थिएन नै पक्कै पनि। त्यसो र पानी खाँदा पनि उहाँहरू स्वच्छ पिउने गर्नुहुन्थ्यो र त्यति बेला प्रकृति एक दिनमा रमाउँदा फरक पर्थेन, किनकि उहाँहरू त्यही जमिनमा नै रमाउनुहुन्थ्यो, हुर्किनुहुन्थ्यो, त्यहीँकै कन्दमूलहरू खाने गर्नुहुन्थ्यो होइन। खाँदै गर्दाखेरि एक दिन प्रकृतिलाई धन्यवादको स्वरूप पूजा गरेर रमाउने चलन त्यो बेलामा हाम्रो शाखा पुर्खाहरूलाई थियो होला। तर अहिले आएर हामीले चाहिँ प्रकृति पूजा गर्दै गर्दाखेरि हाम्रो मगर समुदायमा त्यसरी अब प्रकृतिलाई बचाउनुको लागि चाहिँ वृक्षारोपणै गर्नुपर्छ भन्ने जनचेतना चाहिँ छैन। तर हामी प्रेमबहादुर दर्शनबाट चाहिँ त्यो अहिले त्यो जनचेतनामूलक हामी त्यो प्रोग्रामहरू चाहिँ गर्छौँ।
छ। प्रकृति पूजा गर्दाखेरि चाहिँ त्यसको आफ्नै विधिहरूलाई आफ्नै प्रकारको हुन्छ।
हजुर।
प्रेमवाद दर्शनले चाहिँ प्रकृतिलाई पूजा गर्नुको साटो वृक्षारोपणहरू गर्नुपर्छ भनेर भन्छ कि, अर्थात् प्रकृति पूजा चाहिँ गर्नु हुँदैन, बरु प्रकृति पूजाको ठाउँमा वृक्षारोपणहरू या अन्य सरसफाइको काम गर्नुपर्छ भन्ने के चाहिँ बुझ्न सकिन्छ? अर्थात् प्रेमवाद दर्शनले चाहिँ के भन्छ? पूजा नगर्नु भन्छ कि पूजा गरे पनि वृक्षारोपण गर्नुपर्छ भन्छ कि? ठ्याक्कै चाहिँ प्रेमवाद दर्शनले चाहिँ के बुझाउँछ?
अब प्रेमबा दर्शनले चाहिँ प्रकृति जो पूजा गरिन्छ, प्रकृतिलाई पूजा नगर्नु भन्ने अर्थ कदापि लाग्दैन, भन्नु पनि मिल्दैन, भन्ने कुरा पनि होइन। आफ्नो एउटा संस्कार संस्कृति हो, त्यसलाई हामीले मान्यता दिनुपर्छ।
संस्कार संस्कृति पर्छ।
त्यसो भएर हामी अब प्रेमबा दर्शनमा सर्वधर्म नै अपनाउँछौँ। आफ्नो त्यो स्वतन्त्रता हो, उहाँहरूको आफ्नो कल्चरल एउटा संस्कृति परम्परा हो। तर प्रकृति पूजा गरेर अब ज्यादा से ज्यादा बरु हामीले प्रकृतिलाई बचाउनको लागि होइन गर्नुपर्ने काम जुन कर्तव्यहरू छ त्यो चाहिँ निभाउनुपर्छ भन्ने चाहिँ हो। प्रकृति पूजा गरे तापनि गर्नेलाई स्वाभाविकै हो, तर ज्यादा चाहिँ यो वातावरणहरूलाई ढुलमिल गर्नु, घुलमिल गर्नु, यो धुलो मैलो हुन दिनु चाहिँ राम्रो होइन। किनकि अहिले हामी मान्छेकै कारण त्यो भइरहेको छ नि त। मान्छेकै कारण यसरी धुलाम्य हुँदै जाँदाखेरि, वन जङ्गलहरू विनाश हुँदै जाँदाखेरि अनि हामी मान्छेले नै लिने जुन हावा छ त्यो शुद्ध लिन पाएको छैन, अक्सिजनयुक्त छैन, प्योर छैन अहिले होइन। अनि पिउने पानीहरू शुद्ध छैन नि त। त्यसो भएर प्रकृतिलाई बचाउनको लागि चाहिँ प्रकृति पूजा मात्रै गर्नुभन्दा पनि एक दिन पूजा गरौँ, रमाइलो गरौँ आफ्नो ठाउँमा छ, तर वर्षैभरि चाहिँ जुन हामीले चाहिँ प्रकृतिलाई संरक्षण गर्नको लागि चाहिँ कामहरू चाहिँ गर्नुपर्छ भन्ने प्रेम दर्शनले चाहिँ सिकाउँछ।
पूजा सँगसँगै पूजा गर्ने कुराहरूलाई पनि अपनत्व गर्दै त्यहाँबाट वातावरणको लागि त्यो प्रकारको एउटा ज्ञानहरू पनि लगभग बाँडिनु पर्यो भन्ने खालको सायद होला, मैले त्यही प्रकारले बुझेँ।
एकदम एकदम। हजुर
हजुरलाई मैले अघिदेखि देखिरहेको छु, एउटा होइन मगर समुदायकै कल्चरल ड्रेसमा हुनुहुन्छ अनि तपाईँ एउटा मगर समुदायभित्रको एउटा छोरी।
हजुर।
यादा कदा के पनि पाइन्छ भने प्रेमबा दर्शनलाई यो संस्कारको धेरै कुराहरूको आक्षेपहरू आउने गरेको पाइन्छ। संस्कारलाई मेटायो होइन, संस्कारलाई होइन परिवर्तन गर्यो इत्यादि कुराहरू। तपाईँ एउटा मगर समुदायको व्यक्ति हुँदै गर्दाखेरि प्रेमबा दर्शनमा जोडिएर विगतको 2 दशक भनौँ या लामो समयदेखि कार्यरत निरन्तर हुँदै गर्दाखेरि यो विषयलाई चाहिँ हजुरले कसरी लिनुभयो, के फरक पाउनुभयो? मगर समुदायबाट प्रेमबा दर्शनमा जोडिँदै गर्दा संस्कार र जाति विशेषको कुराहरू हुँदै गर्दा यसमा हजुरको एउटा व्यक्तिगत बुझाइ के रह्यो बताइदिनुहोस् न।
प्रेमबा दर्शनले संस्कार मेटायो भन्ने कुरा कदापि हुँदैन नै, छैन। बरु हामीले धेरै सुधार गर्दै लगेको छ, संरक्षण गर्दै लगेको चाहिँ छ। जस्तो म एउटा मगर समुदायको अनि मगर समुदायको गत साल मेरो सासुआमा संसारबाट बिदा हुनुभयो।
हजुर।
संसारबाट बिदा भइसकेपछि म दर्शनमा लायक भएको म 2 दशक प्लस हुँदै गर्दा पनि मेरो सासुआमाको जति पनि कामहरू हुन्छ, कार्य हुन्छ, मैले मगरको चलनबाट नै गरेँ, संस्कारबाट पनि गरेको छु। यहाँ अब यही गर्नुपर्छ भनेर बाध्यात्मक पनि छैन। हामी आफ्नो स्वतन्त्रता छ यहाँ। हामी अब हिन्दू, मुस्लिम, क्रिस्चियन अब जस्तो संस्कार आफ्नो जातीयको छ त्यो अनुसारले हामीले गइरहेका हुन्छौँ र त्यो गरिन्छ पनि। मैले पनि त्यसरी नै गरेँ। तर जुन अब संस्कार संस्कृति मेटायो भन्ने विषयमा चाहिँ शाखा पुर्खाहरूले जस्तो संस्कार सिकाउनु भयो हामीलाई, एउटा इमान्दारितापन होइन, एउटा सत्यतापन, एउटा असलपन उहाँहरूमा जो थियो होइन, त्यो हराउँदै गएको अवस्था छ अहिलेको अवस्थामा। अनि
त्यसमा त्यो हराउँदै गरेको अवस्थामा प्रेमवादले झन् टेवा पुर्यायो भनेका कुराहरू सुन्छौँ। झन् संस्कार मासिँदैछ, त्यसमाथि अझ टेवा प्रेमवाद दर्शनले दियो।
मासिँदै लगेको चाहिँ होइन, बरु बचाउँदै चाहिँ गएको छ र सही ढङ्गले एउटा संस्कार जो हुन्छ नि, अब पहिला हाम्रो शाखा पुर्खाहरूमा इमान्दारितापनले जुन असल राम्रोपनले जुन मान्नुहुन्थ्यो होइन, मनाउनुहुन्थ्यो हरेकको संस्कारहरू हरेकको शाखा पुर्खाहरूले अहिले त्यसलाई विकृति गर्दै विसङ्गतिर लगिरहेको अवस्था छ अहिलेको जेनेरेसनमा भने त्यसलाई चाहिँ सुधार गर्दै प्रेमबा दर्शनले चाहिँ सुधार गर्दै हरेक अब हामी अब मगर समुदायको मकर सङ्क्रान्तिहरू होइन, अनि जस्तो राई लिम्बूहरूको जुन साकेलाहरू हुन्छ, अनि हरेक हामीले दसैँ तिहारदेखि लिएर हरेक जुन जति पनि छ त्यो हामी मान्दै आइरहेका छौँ। तर अलिकति सुधारात्मक तरिकाले विकृति नबढोस् होइन, नबढ्ने तरिकाले चाहिँ मान्नुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो प्रेमबा दर्शनले चाहिँ सिकाउँछ। त्यो बिगार्दै लगेको छ भने यो कदापि बुझ्न सकिँदैन।
हजुर मान्नुहुन्न प्रेमबहादुर दर्शनले चाहिँ संस्कार मासेको होइन भन्नुहुन्छ।
कदापि होइन, बिल्कुल त्यो त पटक्कै छँदै छैन। किनकि म आफै पनि प्राय गरी अब यो पूर्वतिरको जिल्लाहरूमा जाँदै गर्दाखेरि हाम्रो म आफै पनि साकेलामा उपस्थित भएर कैयौँ साकेलाहरू नाचेको देखिरहेको छु कि देखेको छु। किनभने हाम्रो यात्रीहरू पनि प्रेमवादीहरू पनि साकेलाहरू सबै मनाउनुहुन्छ, अब लिम्बूहरूको चाड मनाउनुहुन्छ, सबै कुरा उहाँहरूले आफ्नो जुन चलनअनुसार मान्नुपर्ने सबै मानेको देख्छु, मैले भेटेको छु होइन। म आफै पनि कति ठाउँमा उपस्थित भएको छु। त्यसो र बिगार्दै मास्दै लगेको चाहिँ छैन। प्रेमबहादुर दर्शनले बरु सही ढङ्गले असल तरिकाले विकृति नहोस् भन्ने तरिकाले चाहिँ मानेको चाहिँ देखेको छु।
तर संस्कार भनेको त्यो साकेला नाच्नु मात्र पनि त होइन होला नि त।
डेफिनेटली।
अनि हाम्रो यात्रीहरू चाहिँ संस्कार के साकेला नाच्यो भन्दैमा उसले त्यो संस्कार राईहरूको या अन्य कुनै जातिको या मगर समुदायको मासेको छैन भन्ने पनि होइन होला। किन भन्दाखेरि यो समस्या आउनु भनेकै कुरा केही कुरा देखेको कारणले यो भनिएको हो। आँखा चिम्मा नदेख्दैमा त यिनीहरूले संस्कार मास्यो भन्ने अवस्थाहरू त हुँदैन। कति कुराहरू त्यो संस्कारभित्र या अन्य कुनै कामहरू गतिविधिहरूमा हुँदै जाँदाखेरि चाहिँ त्यो व्यक्तिहरूले चाहिँ कति कुराहरू देख्यो होला नि त, तब त भन्यो होला नि त, यिनीहरूले यो प्रकारले लग्यो संस्कार नामेर गर्यो भन्यो होला नि त। अनि हामीहरू या प्रेमवादीहरू या यात्रीहरू चाहिँ साकेला नाच्दैमा कुनै कल्चरल कुरामा एटेन्ड भइदिँदैमा संस्कार मासेको छैनौँ भन्नु त मिलेन होला नि त।
डेफिनेटली त्यो चाहिँ भन्नु मिल्दैन। तर पहिलो कुरा चाहिँ कस्तो हुन्छ भने हाम्रो शाखा पुर्खाले के चाहिँ सिकाउनु भएको थियो त, के त्योतिर हामी गएको छौँ त, त्यो खालको हामीमा त्यो त्यति बेलाको मानवीयपन हामीमा छ त भन्ने क्वेसन पनि उठ्छ। र संस्कार संस्कृति मान्ने व्यक्तिहरू जो हुनुहुन्थ्यो अहिले आएर त हामी हिजोको दिनमा जुन तिन चुलामा पकाएर खान्थ्यौँ होइन, खाने गर्थ्यौँ भने आज आएर त्यो केही तिन चुलामा पकाउँदैछौँ त? छैनौँ नि त। आज ग्यासबाट हुँदै आइसक्यो यता होइन, त्यो सबै आफै हराउँदै गइरहेको अवस्था छ। र जो हामी संस्कार संस्कृति मान्नेहरू छौँ, हामी मान्नेहरू पनि त अहिले के आफै नै सही छौँ त या त सही तरिकाले मानेको छौँ त भन्ने क्वेसन पनि उठ्छ यहाँनिर होइन। त्यसो र हजुर
प्रेमवादीहरू प्रेमवाद दर्शनमा लागेकाहरूले चाहिँ सबै पुर्खाको राम्रो कुराहरू लिएर अपनाइरहेको छ संस्कारलाई, अरूहरूले चाहिँ राम्रोसँग अपनाएको छैन। प्रेमवादले चाहिँ राम्रोसँग अपनायो, उसले चाहिँ संस्कारलाई अझै माथि पुर्याउनलाई राम्रो तरिकाले हिँडिरहेको छ, ताकि अरूहरूले फेरि जुन समुदायले हामीलाई भन्दैछ उहाँले चाहिँ राम्रो गरेर हिँडेको छैन त।
एकदम यस्तो अब उहाँले नराम्रो गरेर हिँड्नुभएको छ भनेर भन्नु मिल्दैन, तर विकृति चाहिँ नबढोस्।
यो भन्दै गर्दा त त्यो प्रकारले बुझियो नि त।
हजुर, विकृति नबढोस् होइन, विकृति तरिकाले जुन छ होइन, सही तरिकाले मान्ने भन्दैमा मान्नुको अर्थ चाहिँ यो हुन्छ, हामीले विकृति केमा भन्दा अहिले अब जति पनि झार रक्सीहरू खाएर लदिरहेको हुन्छ, झगडा गरिरहेको हुन्छ होइन, युवा युवतीहरू ठिक छ आफ्नो एज हो, उमेर हो, तर कुन ठाउँमा गएर त्यो आफ्नो एज उमेर अनुसारको जुन छ उहाँहरूकोमा कहाँ स्थान दिने, कुन दायरामा रहने होइन, त्यो खालको स्थानहरू रहने अवस्था अहिले आउँदैन। विकृति विकसन गतिहरू बढिरहेको छ। त्यसो र जारक्सी नै खाएर मनाउनु पर्छ भन्ने छैन नि त होइन। त्यसलाई चाहिँ हामीले सही ढङ्गले राम्रो तरिकाले नि त मनाउन सकिन्छ नि त।
सही तरिका चाहिँ राम्रो ढङ्ग चाहिँ के चाहिँ हो त?
बस भन्नाले जारक्सी नखाइकन, विकृतिहरू नबढाइकन, झैझगडा नगरिकन, या त अब आफ्नो कल्चरको ड्रेस लगाएर नाच्दैमा पनि त त्यो साकेला मनाएको या त आफ्नो पुर्खालाई मानेको भनेर भन्न मिल्दैन होला नि त। तर फेरि तर शाखा पुर्खाहरूले सिकाएको कुरा के छ त?
मैले त्यही भने अघि।
मैले अघि पनि भनिसकेको थिएँ, जुन शाखा पुर्खाहरू जो थिए हिजोको दिनमा उहाँहरूमा एउटा सत्यता थियो, इमान्दारीपन थियो, असलपन थियो होइन, उहाँहरूमा तँ ठुलो म ठुलो भन्ने भावहरू थिएन होइन, एउटा उहाँहरूमा इमान्दारितापन थियो। त्यो खालको हराउँदै गएको अवस्था छ अहिले चाहिँ। हराउँदै गएर हामी के भयौँ अब अलिकति सायदै पढे लेखेको भनौँ या त अलिकति हामी अपग्रेड हुँदै जाँदाखेरि हिजोको जुन शाखा पुर्खाले सिकाएको इमान्दारीपन होइन, हिजोको दिनमा त हाम्रो शाखा पुर्खा कति विश्वास थियो उहाँहरूमा, होइन?
जो
हरेक पैसाहरू लेनदेनहरूमा कति विश्वासीपन थियो, अहिले त्यो छैन नि त। एउटा स्वार्थ छ, घमण्ड छ, यहाँ डाहा ईर्ष्या हुन्छ, होइन? हामीमा त्यो बढ्दै गएको छ। त्यो बढ्दै जाँदाखेरि त्यसले त अवश्य पनि विकृति ल्याउँछ, होइन? अनि सम्बन्ध राम्रो बनाउँदैन। त्यसले गर्दाखेरि चाहिँ सम्बन्ध पनि अहिले बिग्रिँदै गएको अवस्था, होइन? आफ्नै दाजुभाइ दाजुभाइहरू पनि अब झैझगडा भएको अवस्था छ अहिले चाहिँ। त्यसो र संस्कार संस्कृति बचाउँदाखेरि चाहिँ, बचाउने भन्दैमा या त बचाउनको लागि चाहिँ हामीमा भएको एउटा असल जो साका पुर्खाले हामीले सिकाउनु भयो त्योमा हुनु, इमान्दारिता हुनु, होइन? एकदम अब उहाँहरूको पूजा एउटा हामी पितृपुर्खालाई पितृपुर्खाले खोजेको यो हुन्छ। त्यसो र प्रेमवाद दर्शनले चाहिँ विकृति विसङ्गतिहरू चाहिँ नबढोस्, त्यो चाहिँ चाहना सदैव राख्छ।
राम्रो कुराहरू चाहिँ, असल कुराहरूलाई चाहिँ पुर्खाहरूको होस् या जो कोहीको अपनत्व गरेर जाने, यदि नराम्रो कुराहरू, विकारका कुराहरू होइन, नराम्रो कति कुराहरू, ज्ञान गुणका कुराहरू चाहिँ छोडेर जाने गर्नु चाहिँ संस्कारको मतलब त्यो कुराहरूलाई अँगालेर चाहिँ जाने नै, तर नराम्रो कुरालाई चाहिँ होइन, राम्रो कुरालाई हो।
एकदम हजुर, एकदम एकदम जाने राम्रो कुरा चाहिँ लिएर जानुपर्छ, सिक्नु जान्छ।
यसरी बुझ्नु पर्यो हामीले।
हजुर हजुर
प्रेमवाद दर्शनले चाहिँ अब अघि पनि भन्नुभयो हजुरले, जस्तो संस्कारको कुरा अझै राम्रो प्रकारले पो लानुपर्छ भनेर अगाडि बढिरहेको छ, बढिरहेको छौँ भन्नुभयो।
हजुर।
यो कुराहरूलाई चाहिँ राम्रो तरिकाले चाहिँ अगाडि बढ्नका लागि चाहिँ के के कामहरू गरेर गएका छन् ताकि संस्कार चाहिँ यो हो, यो कुरा चाहिँ गलत छ, यो कुरा चाहिँ सही छ है, यो सहीलाई चाहिँ यसरी लानुपर्छ भन्ने खालको काम गतिविधिहरू चाहिँ प्रेमवाद दर्शनले के के गरेका छन् त?
विशेष गरी अब संस्कार संस्कृतिलाई चाहिँ बचाउन लागि, बचाउने या त अझै राम्रो बनाएर जाने भन्ने विषयमा चाहिँ हाम्रो प्रेमवाद जुन दर्शनले चाहिँ जति पनि मानव कर्तव्यहरू थियो अघि नै आइसक्यो तिनवटा, त्यसमा त निरन्तर निरन्तर काम गरिरहेको छ नै, होइन? गर्नुपर्छ, गरिरहेका छौँ हामीले। यसको साथसाथैमा पनि हामीले जुन बलिभोग विरुद्धमा पनि हामी उत्तिकै आवाजहरू उठाइरहेका हुन्छौँ। कारण अब हामी एक प्रकृति पूजक, अर्को भगवान्लाई पनि विश्वास गर्ने, होइन? भगवान् मान्छौँ हामी। अब नेपालमै हेरौँ या त जहीँ पनि संसारमा हेरौँ, हामी भगवान् एउटा न एउटा मानिरहेका हुन्छौँ। भगवान्लाई भले मान्ने तरिका फरक छ होला, पुज्ने तरिका फरक छ होला, तर भगवान् एउटै नै हुनुहुन्छ। र भगवान्ले कहिले पनि त्यसरी कहिले पनि खुनहरू खानु हुँदैन। यो साँच्चीकै यो अर्थपूर्ण हो पनि, यो फन्डामेन्टल ट्रुथ हो, यो ध्रुव सत्य हो, तर हामीले यसलाई अँगाल्न सक्दैनौँ।
हो,
त्यसो र यो बलिभोगहरू पनि गर्नु हुँदैन। भगवान्ले नाममा, भगवान्को नाममा चाहिँ बलिभोग गर्नु हुँदैन।
भगवानको नाममा,
भगवान्ले त्यस्तो हुँदैन, लिँदैन पनि, त्यसो त्यो गर्नु हुँदैन भनेर पनि हाम्रो आवाजहरू चाहिँ उठाइरहेका हुन्छौँ।
किनभने त्यो हुँदैन नि, खाँदैन नि, लिँदैन नि।
किनकि हामीलाई, मलाई सानो अलिकति चिमोट्दा मलाई दुख्छ, होइन? सानो काट्दा दुख्छ भने त्यो उहाँमा पनि त प्राण छ नि त, होइन? उनीहरूको पनि त प्राण छ, उनीहरूलाई काट्दा अवश्य पनि दुख्छ, उनीहरूको पनि त परिवार छ नि त, छुट्दा रुन्छ। हामीले त्यो हेर्नको लागि उनीहरूको आँखामा उहाँको पीडा हेर्नुपर्छ, त्यो देखिन्छ एनिमल्सहरूमा पनि उहाँहरूको छुट्दा, उहाँलाई मार्दा काट्दाखेरि रुको कराएको आवाजहरू निकाल्छन्, उहाँलाई पनि पीडा भएको त हुन्छ नि त, होइन? त्यसो र त्यो पनि बलिभोग विरुद्धमा त्यो पनि गर्नु हुँदैन, भगवान्को नाममा काट्नु हुँदैन भन्ने पनि हामीले गरेका हुन्छौँ।
तिनवटा कर्तव्य सँगसँगै जे होस् यति हो।
सँगसँगै पनि पर्छ।
राम्रो राम्रो पक्षहरूलाई अब यदि नराम्रै कुरा छ भने त्यसलाई चाहिँ छोड्दै राम्रो राम्रो कुरालाई अगाडि बढाएर प्रेमवाद दर्शनले चाल्ने कदमहरू चाहिँ यही प्रकारको छ लगभग।
हजुर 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 हजुर
किनभने राम्रो छ भने नराम्रै छ, राम्रो छ भने राम्रो छ, यसलाई लानुपर्छ। आखिर जुनै कुरा होस् होइन, जुनै समुदायको होस् या जस्तो कुरा होस्, यदि राम्रो छ भने त्यसलाई अपनत्व गरेर जानुपर्छ, नराम्रो छ भने त्यसलाई छोडेर जानुपर्छ भन्ने कुराहरू बुझियो।
एकदम एकदम पर्छ, जानुपर्छ। हजुर। अब जस्तो सत्य तितो हुन्छ नि, अनि त्यस्तै जस्तो भलै यो यस्तो कुराहरू गर्दाखेरि, जस्तो बचाउने कुराहरू गर्दाखेरि, सुधार्ने कुराहरू गर्दा तितो लाग्न सक्ला समाजमा, होइन? बस्नु गाह्रो लाग्ला, सुन्दा नमिठो लाग्ला, तर सत्य कुरा जुन असल कुरा छ त्यसलाई चाहिँ अपनाउँदै जानु चाहिँ पर्छ भन्ने चाहिँ दय प्रेमवाद दर्शनले राख्छ।
पर्छ भन्ने हो। हजुर हजुर म्याडम, अब धेरै कुराहरू गरी आउँदाखेरि धेरै कुराहरू हजुरबाट जान्ने एउटा मौका मिल्यो, हामीले सुन्यौँ, धेरै कुराहरू सिक्यौँ र धेरै दर्शकवृन्दहरूले हजुरबाट धेरै कुराहरू सुनेर धेरै बुझ्ने एउटा मौका पनि मिल्यो होला। र यो छोटो एपिसोडमा धेरै कुराहरू हामी गरिराख्न सकिँदैन, हामी पक्कै पनि अर्को एपिसोड या अरू अरू एपिसोडमा हामी कुराकानी गर्नेछौँ, होइन त?
हजुर।
कुराकानी गर्नेछौँ। र अहिलेको लागि चाहिँ म्याडमले समय दिनुभयो, फेरि फेरि अरू अरू एपिसोडमा पनि म्याडमसँग कुरा गर्ने बाचा गर्दै हजुरलाई धेरै धेरै धन्यवाद, समय मिलाएर यहाँसम्म आइदिनु भयो। धन्यवाद।
धन्यवाद।